क्रिकेट भन्ने गेम भन्ने चिज एउटा समग्र ग्रुपले खेलेर मात्रै हुन्छ, एकजनाले हुँदैन। एकजना जानु भएन भन्ने बित्तिकै अब बाँकीको मान्छेहरूलाई चाहिँ त्यो मनोबल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
राजसभाबाट को को जाँदै हुनुहुन्छ?
राजसभाबाट त दिजु नै जानेवाला होइसिन्थ्यो, यो बजेटले गर्दा नगइसक्यो। हिनाजु चाहिँ गइसक्नु भयो, हिजो नै उडिसक्नु भएको उहाँको चाहिँ थियो। मलाई पनि जानुपर्छ जानुपर्छ भन्छ थियो, हामीहरू सबैजना प्लान गरेको थियौँ, तर बजेटको बेलामा चाहिँ यो पनि यो इम्पोर्टेन्ट छ क्या, सिरियसली भन्नुपर्दाखेरि देशको
मान्यजी जाँदै हुनुहुन्छ तपाईँ? के छ
होइन, यहाँ
होइन जाने
सदनले?
यो
प्लान थियो
बजेट सेसनले
बजेट अधिवेशन छोड्न नमिल्ने र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण सेसन चलिरहेको कारणले गर्दाखेरि नभएको।
न त प्रोसेस चाहिँ अगाडि बढाइसकेको थियो।
तपाईँहरू सन्दीपको लागि कमसेकम सदनमा बोलिदिएको भए मात्र पनि, अहिले त खेलकुद मन्त्री पनि तपाईँहरूको हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ केही न केही चाहिँ सहज वातावरण हुन्थ्यो कि। आज चाहिँ 10-12 जना तपाईँहरूले टी सर्ट लगाएर आउँदाखेरि चाहिँ जुन एकबद्धता देखाउनु भयो, सन्दीपको हकमा यति मात्र गरिदिएको भए पनि धेरै चाहिँ पोजिटिभ भाइब्स आउँथ्यो है भनेर भनिरहेछन् कि किन तपाईँहरूले नबोलिदिनु भएको संसदमा?
यो खेल क्षेत्र र खेलाडीहरूको उच्च उच्च मनोभावना रहोस् र हाम्रो समर्थन साथ र सबै आधारबाट हामी यहाँहरूको साथमा छौँ भनेर दिएको यो यहाँले देख्दै गर्दाखेरि यो 5-7 जना सांसदहरूको कुरा हुनसक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सङ्घीय सांसदहरूले देखाएको यो प्रतिबद्धता हो। कानुनी सर्वोच्चता आफ्नो ठाउँमा छँदैछ। सन्दीप लामिछानेप्रति भएको जुन घटनाक्रम छ यो न्यायालयको पाटोबाट भइराखेको कुरा हो। यसलाई हामीले हस्तक्षेपकारी भूमिका खेल्न सक्ने र खेल्ने कुरा पनि रहेन र कुन देशले कसलाई भिसा दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो देशको आफ्नो नैसर्गिक अधिकारभित्र रहन्छ र कानुनी सर्वोच्चता भएका देशहरूले कानुनलाई सबैभन्दा माथि राख्छन् भन्ने पाटोमा हामीले भुल्नु हुँदैन। भावनामा मात्र पनि धेरै बग्नु हुँदैन।
जित्नुहोस्, हामी एकदमै हृदयदेखि चाहन्छौँ। त्यही कुरा चाहिँ साङ्केतिक रूपले एकबद्धता जनाउनको लागि हामी आएका हौँ। यसलाई त तपाईँले फुललाई पनि फुल हेर्नुहुन्छ कि काँडा हेर्नुहुन्छ अलग कुरा हो नि त, होइन? हामीले त्यो
हामी सबै मिलेर नेपाललाई जिताउनु पर्यो।
हामीले क्रिकेट समर्थकै प्रश्न राखेका हौँ, हामीले आफ्नो आग्रह पूर्वाग्रह राखेका होइनौँ।
एकदम एकदम दृष्टिकोण चाहिँ के हुन्छ भने तपाईँले
एउटैमा फोकस्ड हुनु भएन क्या सबैजना,
होइन,
ठिक छ मानजी, अर्को कुरा बताइदिनुहोस् त, यस्तो विश्वकपमा चाहिँ प्राय गरी हेड अफ स्टेट एक्जिक्युटिभ पर्सनहरू चाहिँ अझ सपरिवारै होइन, अझ कतिपय देशमा चाहिँ राज संस्थामा चाहिँ त्यो रोयल फ्यामिलीहरू नै आफै हेड अफ स्टेटहरू नै गएर आउँछन्।
त्यत्रोजना जानु भएको छ,
हाम्रो यत्रो विश्वकप भइरहेछ होइन, हाम्रो नेपाल पनि छ, 10 वर्षपछि भाग लिइरहेछ। प्राइम मिनिस्टर या प्रेसिडेन्टहरू जाँदा कस्तो हुन्थ्यो होला, के धारणा राख्नुहुन्छ?
होइन, जाँदा त राम्रै हुन्थ्यो, तर अहिले अब होइन, बजेटको यो हाम्रो अधिवेशन चलिरहेको छ।
त्यस्तो छ नि प्रचलन।
अहिले पनि हामी वर्षभरि यो देशको आर्थिक स्थिति कतातिर लैजाने, देशको आर्थिक भविष्य के हुन्छ भन्ने कोडमा अहिले समग्र सरकार, सम्पूर्ण सांसदहरू यहाँ चाहिँ केन्द्रित हुनु परेको कारणले गर्दाखेरि पनि त्यसरी अब त्यहाँ जाने सवालमा अलिकति सरकारले सोच्नलाई समय पुर्याउन सकिरहेको छैन, गाह्रो
गाह्रो गाह्रो भएको
हामीले नै सकेनौँ,
भयो, गाह्रो होला।
जानुपर्ने मान्छे चाहिँ जाँदैनन्, नजानुपर्ने मान्छे चाहिँ फेरि परिवार सहितै दलबल लिएर जान्छन् कि।
हामीले ट्राई गरेकै हो
हाम्रो देशमा समस्या त्यही छ।
होइन। उहाँको फ्यामिलीलाई पनि त क्रिकेटमा
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, नजानु पर्ने मान्छे भन्ने कोही हुँदैन।
अब फ्यामिलीलाई त उनीहरूलाई नजाने भन्ने मिल्दैन, जान सकिन्छ।
कुनै पनि नेपाली चाह्यो भने जान सक्छ नि त।
खेलहरू
उहाँको चाहिँ
जानु नपर्ने नभनौँ, खेलको समर्थनलाई त व्यक्तिगत
समर्थन गर्छु भन्नेलाई त नजाने
भन्नेलाई नजाऊ भन्न मिल्दैन, चाहे त्यो बच्चा होस् या बुढो होस्।
रूपले पनि जान सक्छ नि, होइन?
र अर्को मेरो भनाइ चाहिँ के हो भनेपछि यो क्रिकेट भन्ने गेम भन्ने चिज एउटा समग्र ग्रुपले खेलेर मात्रै हुन्छ, एकजनाले हुँदैन। एकजना जानु भएन भन्ने बित्तिकै अब बाँकीको मान्छेहरूलाई चाहिँ त्यो मनोबल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
राजसभाबाट को को जाँदै हुनुहुन्छ त?
राजसभाबाट त दिजु नै जानेवाला होइसिन्थ्यो, यो बजेटले गर्दा नगइसक्यो। हिनाजु चाहिँ गइसक्नु भयो, हिजो नै उडिसक्नु भएको उहाँको चाहिँ थियो। मलाई पनि जानुपर्छ जानुपर्छ भन्छ थियो, हामीहरू सबैजना प्लान गरेको थियौँ, तर बजेटको बेलामा चाहिँ यो पनि यो इम्पोर्टेन्ट छ क्या, सिरियसली भन्नुपर्दाखेरि देशको
मान्यजी जाँदै हुनुहुन्छ तपाईँ? के छ
होइन, यहाँ
होइन जाने
सदनले?
यो
प्लान थियो
बजेट सेसनले
बजेट अधिवेशन छोड्न नमिल्ने र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण सेसन चलिरहेको कारणले गर्दाखेरि नभएको।
न त प्रोसेस चाहिँ अगाडि बढाइसकेको थियो, यति चाहिँ मलाई थाहा छ।
त सिट त कति खाली छ नि माननीयजी, भित्र बजेट अधिवेशन सुरु छ, सिट खाली छ माननीयहरूको।
अर्थमन्त्री आउनु भएको छैन, भित्र अर्थमन्त्री हुनुहुन्न।
त्यो त उहाँहरूको प्रब्लम हो, त्यो उहाँहरूको होइन, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ,
होइन, नआउनु भएको होइन, उहाँ राष्ट्र सभामा हुनुहुन्थ्यो, फेरि जानुभएको नि त।
त माननीयहरूको सिट चाहिँ खाली छ क्यारे होइन
राष्ट्र सभा पनि चलिरहेछ।
होइन, मान्यज्यूहरू पनि छलफलमा
भित्र?
अनि त्यो एउटा त त्यो होइन, यो खाली देखिने सिट खाली देखिने कस्तो रहेछ भने तपाईँले हेर्नुभयो होला, संयुक्त बैठक बस्दाखेरि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दा पनि सिटहरू खाली हुन्छन्, किनभने त्यो हाम्रो सिट
भाग लिनको लागि हुनुहुन्छ।
601 छन्।
क्यापासिटी धेरै छ होइन। त्यसमा पनि बस्दाखेरि कोही मान्छे बाहिर कोही पानी खानु भित्र केही लान पाइँदैन नि त, पानी खान निस्किनु पर्यो, अहिले हामी जस्तो खाजा खान निस्किनु पर्यो, दिनभरि चलाइ हुन्छ, त्यसले पनि केही खाली हुन्छ।
खाना खान जानु पऱ्यो,
सन्तोषजनक मत ल्याउनु राम्रो हो, तर जमाना त जफत हुन्छ क्या हाम्रो सांसदहरूको, त्यहाँ भित्र सङ्ख्या देखिँदैन, त्यो त फेरि
त्यस्तो होइन,
अब
नहोला नि त त्यस्तो।
नआउनु
त्यसरी नै
अरू दलको बारेमा त हामीले जिम्मा लिने कुरा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि हामी सदनमा बस्दाखेरि चाहिँ को किन नआउनु भएको हो भन्ने कुरा हामीले
अरू त हामीले भन्न मिल्दैन,
खोजी नीति गरिरहेको हुन्छ,
सचिव सदनमा
स्पष्टीकरण नै दिनुपर्ने हुन्छ हामीले
स्पष्टीकरण दिनुपर्ने हुन्छ।
हामीले सचेतकहरूलाई जानकारी दिएर नै
सदनमा जानकारी
आज त राप्रपाका अध्यक्षले त मजाले ठेलेर जानुभयो नि त, अर्थमन्त्री र्याक बनाइदिनु भयो।
गरेका हुन्छौँ। हामी होइन, अर्थमन्त्री हुनुपर्छ, त्यो त संसदको
त्यो त
त्यसमा हामी पनि मान्यतै हो।
मान्यतै हो नि, त्यसमा उहाँले गर्नुभएको ठिकै पनि हो।
मान्यतै हो। उहाँ चाहिँ राष्ट्र सभामा
धन्यवाद।
हस्
हुनुहुन्थ्यो है त। धन्यवाद,
हस् माननीयजी,
हस्, thank you so much. हस् हस्, thank
धन्यवाद,
धन्यवाद।
you, thank you.
धन्यवाद, धन्यवाद।
आउँदा नेपालले दोस्रो पटकको विश्वकप खेल्दैछ र आज पहिलो म्याच खेल्दैछ।
के भन्नुहुन्छ? प्रथम क्वेसन चाहिँ यहीँबाट जाउँ।
लामो झन्डै एक दशक लामो समयपछि नेपालले विश्वकप T20 खेल्दै गर्दाखेरि नेपालको पहिलो सुरुवात नै विजयबाट हुन्छ भन्ने हाम्रो अपेक्षा छ र हामी त्यही शुभकामना व्यक्त गर्न आज यो टी-सर्ट लगाएर सदनमा आएका छौँ। हाम्रो एकबद्धता हाम्रो राष्ट्रिय टोलीसँग।
यसो हेर्दा खेलाडी जस्तै देखिँदो रहेछ होइन मान्यज्यूहरूलाई त सर अघि एकछिन त एउटा टिमै आयो कि क्या हो जस्तो भयो कि।
तपाईँहरू ग्राउन्डमा उत्र्यो आज, संसदको ग्राउन्डमा रासोपाको टिम।
आज अब संसद पनि क्रिकेट जस्तै हुन्छ, कहिले ब्याटिङ गरिन्छ कहिले बलिङ गरिन्छ होइन, त्यो स्वाभाविक पनि हो, कहिले कहिले त्यस्तो देखिन।
टस आज कसले जित्यो त्यसो भए?
गणेश मान्यज्यू, अब जस्तो आज जुन रूपमा तपाईँहरूको यो भूमिका देखियो, एक हिसाबले चाहिँ खेलाडीहरूको लागि निकै उत्साह जस्तो देखिन्छ होइन, किनभने खेलाडीहरू चाहिँ यति बेला अमेरिकामा खेल्न गइरहनु भएको छ, तपाईँहरूले त्यो उत्साह दिइरहनु भएको छ। एक समर्थकहरू चाहिँ के भनिरहेछन् भने तपाईँहरूले एक खालको स्ट्यान्ड देखाउनु भयो, यो आवश्यक छैन भनिरहनु भएको छ।
स्टन्ट भयो अरे रासोपाको,
होइन, कसले कति सोच्ने भन्नेको कुरा उसको सोच्ने क्षमतामा भर पर्ने कुरा हो। यो चाहिँ यहाँहरूले त्यसरी हेरिदिनुहोस्। तर म चाहिँ के भन्छु भने अघि मानवजीले भने जस्तै आज एक दशकपछि दोस्रोचोटि नेपालले विश्वकप खेल्ने अवसर पाएको छ र नेपाली खेलाडी साथीहरू उच्च मनोबलका साथ त्यहाँ खेल्न सकुन् भनेर हामीले सदन भवनबाटै हामीले यो एकबद्धता जनाएका छौँ।
हजुर,
उहाँहरूलाई आत्मबल बढोस् भनेर, यो हौसला बढोस् भनेर यो प्रयास गरेका छौँ। खेलको परिणाम हार या जित जे पनि हुनसक्छ, तर जेसुकै भए पनि हामी यहाँहरूको पक्षमा छौँ, खेलाडीको पक्षमा छौँ, नेपाली खेलाडीको पक्षमा छौँ र हामी सबैको यहाँहरूलाई साथ छ, समर्थन छ र यहाँहरू उच्च मनोबलले खेल्नुहोस् भनेर दिएको यो एकबद्धता हो।
ओके
अब यसलाई जसले जसरी व्याख्या गर्ने हो, यो उहाँहरूको दिमाग र उहाँहरूको सोच्ने जति परिणाम छ त्यो बाहेक अरू केही पनि हुन सक्दैन।
मान्यज्यू, जस्तो तपाईँकै क्षेत्र पर्छ जस्तो लाग्छ, म कन्फ्युज छैन भने यो टुँडी खेल होइन, दुईजनाभित्र अलिअलि आधी आधी पर्ला। आज टुँडी खेलमा चाहिँ तपाईँकै चाहिँ खेलकुद मन्त्री, तपाईँकै पार्टीका खेलकुद मन्त्री र सँगै मेयर बालेन शाहले चाहिँ एउटा एकबद्धता, खेललाई सहज होस्, खेलाडीहरूलाई अझ हौसला मिलोस् भनेर टुँडी खेलमा कार्यक्रमै राखिदिनु भयो होइन, साङ्गीतिक सहित यो अहिले बेलुका फेरि मजाले खेल हेर्न मिल्ने, त्यहाँ तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
आधा आधा भागौँ। साङ्गीतिक कार्यक्रम सहितको स्क्रिनिङ।
हामी जान्छौँ नै, हामी स्वाभाविक रूपमा हामी हाम्रो खेलाडीहरूलाई आफ्नो ठाउँबाट जुन ढङ्गले उत्साह दिन सकिन्छ र विशेष गरी फ्यानहरूसँग बसेर खेल्नुको हेर्नुको अर्कै रमाइलो हुन्छ, त्यसमा हाम्रो पनि सहभागिता हुनेछ।
जस्तो व्यक्तिका कुराहरू अलिक बढी आउँछ, हुन त यो प्रसङ्ग नजोड्दा ठिक हो, यहाँ व्यक्तिका कुराहरू आउँदै गर्दाखेरि एउटा सन्दीपको लागि चाहिँ सपोर्ट गर्न नसक्ने राजसभा एकैछिन त्यो खेलको लागि यसो देखिन गयो भनिरहेछन्, यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? तपाईँ खेल समर्थकहरूको प्रतिक्रियालाई एकदम सामान्य तौरबाट तपाईँहरूको उत्तर आओस्।
होइन, औपचारिक ढङ्गमा अब यो कूटनीतिक सम्बन्धहरू को मार्फतबाट हाम्रो मन्त्रीज्यू लगायत मन्त्रालयको टोलीले सरकारले नै विशेष प्रयत्न गरिरहेको अवस्था हो। स्वाभाविक रूपमा हामीले खोजेको जस्तो नतिजा नआएको हो। यो खेल जस्तै हो, कहिले कहिले हारिन्छ कहिले कहिले जितिन्छ र त्यो अर्थमा चाहिँ हामीले त्यो भिजाको इस्युजमा त्यसको आफ्नै मान्यताहरू छन्। अब त्यो कुराहरूलाई स्पष्ट रूपमा यहाँ व्यक्त गर्न पनि मिल्दैन, तर हामी चाहन्थ्यौँ हाम्रा सबै खेलाडीहरू उत्कृष्ट खेलाडीहरू मैदानमा हुन् रहून् र खेल्न पाउन् भन्ने हाम्रो उत्कट आकाङ्क्षा थियो।
ओहो,
हामीले अत्यन्त प्रयास पनि गरेको, तर त्यो प्रयासका बावजुद सोचेको जस्तो नतिजा नआएको मात्रै हो। तर त्यसका बावजुद पनि हाम्रो अन्य खेलाडीहरू मैदानमा हुनुहुन्छ र हामीलाई आशा छ हामी आज उत्कृष्ट खेल्दैछौँ।
मान्छे यही प्रसङ्गमा नि जस्तै तपाईँहरूको यो के आएको थियो भन्दाखेरि चाहिँ अलिक कमेन्टमा मैले पनि पढिरहेको थिएँ, निकै तारिफ गर्ने मान्छे पनि उत्तिकै छन्, तर त्यसलाई चाहिँ अलिकति शङ्काको घेरामा राखेर तपाईँहरू सन्दीपको लागि कमसेकम सदनमा बोलिदिएको भए मात्र पनि, अहिले त खेलकुद मन्त्री पनि तपाईँहरूको हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ केही न केही चाहिँ सहज वातावरण हुन्थ्यो कि।
सन्दीपको अभाव कतिको महसुस हुन्छ भने
आज चाहिँ 10-12 जना तपाईँहरूले टी सर्ट लगाएर आउँदाखेरि चाहिँ जुन एकता देखाउनु भयो, सन्दीपको हकमा यति मात्र गरिदिएको भए पनि धेरै चाहिँ पोजिटिभ भाइब्स आउँथ्यो है भनेर भनिरहेछन् कि किन तपाईँहरूले नबोलिदिनु भएको संसदमा?
यो खेल क्षेत्र र खेलाडीहरूको उच्च मनोभावना रहोस् र हाम्रो समर्थन साथ र सबै आधारबाट हामी यहाँहरूको साथमा छौँ भनेर दिएको यो यहाँले देख्दै गर्दाखेरि यो 5-7 जना सांसदहरूको कुरा हुनसक्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सङ्घीय सांसदहरूले देखाएको यो प्रतिबद्धता हो। कानुनी सर्वोच्चता आफ्नो ठाउँमा छँदैछ। सन्दीप लामिछानेप्रति भएको जुन घटनाक्रम छ यो न्यायालयको पाटोबाट भइराखेको कुरा हो। यसलाई हामीले हस्तक्षेपकारी भूमिका खेल्न सक्ने र खेल्ने कुरा पनि रहेन र कुन देशले कसलाई भिसा दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो देशको आफ्नो नैसर्गिक अधिकारभित्र रहन्छ र कानुनी सर्वोच्चता भएका देशहरूले कानुनलाई सबैभन्दा माथि राख्छन् भन्ने पाटोमा हामीले भुल्नु हुँदैन, भावनामा मात्र पनि धेरै बग्नु हुँदैन। तर यसो भन्दै गर्दाखेरि अघि माननीयज्यूले, शिशिर माननीयज्यूले भने जस्तै हामी हाम्रा देशका सबै उत्कृष्ट खेलाडीहरू मैदानमा उतार्न चाहन्थ्यौँ। दुर्भाग्यवश त्यो भएन, मिलेन, यो दुःखद पाटो हो। तर यसो भन्दै गर्दाखेरि फेरि हामीले एकजना खेलाडीलाई चाहिँ बायस गरेको भन्ने अर्थ लगाउनु हुँदैन।
राजसभाबाट को को जाँदै हुनुहुन्छ अमेरिका गेम हेर्नको लागि? केही योजना बनाउनु भएको छ?
यतिखेर चाहना हुँदै गर्दाखेरि पनि, एकदमै उच्च चाहना हुँदै गर्दाखेरि पनि हामी यहाँ रहेर हाम्रो भूमिका यहाँ निर्वाह गर्नुपर्ने भएको हुँदा हाम्रो साथ विश्वास सम्पूर्ण नेपाली खेलाडीहरूलाई छ र डायस्पोरामा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले खेल हुने ठाउँमा गएर, खेल मैदानमा गएर नेपाली खेलाडीहरूलाई साथ दिइदिनुहोस्, समर्थन गरिदिनुहोस् भनेर हामी आह्वान गर्न चाहन्छौँ।
Thank you sir.
हस्, धन्यवाद।
हस्।